भूपेन्द्रले थाहा पाए सारा कुरा आफ्नै आमाले कसरी भुन्टीको पेटको बच्चा मारेको र भुन्टीलाई कतिसम्म षड्यन्त्र गरेर आफूबाट टाढा बनाएको र आफूले घृणा गर्न बाध्य बनाएको भन्ने कुरा भूपेन्द्रले सारा थाहा पाए र आमा र बहिनीले कुरा गरेको सम्पूर्ण सुनिसकेपछि भूपेन्द्रले अब हाम्री भुन्टीलाई माया गर्दैन, अर्थात् हाम्रो भूपेन्द्रले भुन्टीलाई माया गर्दैन भन्दै गर्दा अब भुन्टीलाई भूपेन्द्रले कहिले छोड्दैन भन्ने आवाज आएपछि यता हेर्दा भुन्टीका सासू र नन्दको होस उठ्छ, किनकि सारा कुरा आमा छोरीले गरेको भूपेन्द्रले टोटल सुनिसकेका थिए र भूपेन्द्रको आँखाबाट आँसु झरिरहेको थियो।
त्यत्रो बेरसम्म मैले भिडियो गरेकै रहेन रहेछु। अन्त।
एकतिर गर्लफ्रेन्डले आफ्नो औकात देखाइदिएको र अर्कोतिर घरकै आफ्नै आमा र बहिनीले आफ्नै भाउजूमाथि यो खालको व्यवहार गर्दा भूपेन्द्रको मनमा के बितिरहेको होला। आमा र बहिनीको कुरा सुनेर भूपेन्द्रले पनि आफ्नी श्रीमतीलाई घृणा गरेका थिए, तर जुनसुकै अवस्थामा भए पनि भुन्टीले भूपेन्द्रलाई भने धेरै माया गर्थिन्, किनकि भूपेन्द्रले आफूले छोड्न खोज्दै गर्दा पनि भुन्टी बौलाएकी थिइन्, तर त्यति हुँदा पनि आफ्नो श्रीमानलाई माया गर्नुपर्छ भन्ने कुरा भुन्टीले भुलेकी थिएनन्। ती सारा कुरा सम्झिँदै भूपेन्द्र रुँदै आफ्नो घरमा पुग्छन्। घरमा पुग्दा त्यस्तो खालको कुरा भइरहेको हुन्छ आमा छोरीमा र सारा कुरा भूपेन्द्रले भने सुनेका हुन्छन् र त्यो सारा कुरा सुनेपछि भूपेन्द्रले आफू मात्र नभएर आफ्नो सारा परिवारै लागेर भुन्टीको यो हालत बनाएका रहेछौँ भन्ने कुरा प्रमाणित हुन्छ। र अब भूपेन्द्रले के गर्छन् होला त, त्यो थाहा पाउन भने हामीले अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।